दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी। रविलाई खेमको चुनौती। चर्चित सञ्चारकर्मी रवि लामिछानेले हिरासतबाट धरौटीमा रिहा भए लगत्तै चितवनका आफ्ना समर्थक र शुभचिन्तकहरूलाई सम्बोधन गर्दै आफू राजनीतिमा पनि आउन सक्ने संकेत देखाएसँगै पत्रकार खेम भण्डारीले रविलाई चुनावमा आफूलाई जितेर देखाउन चुनौती दिएका छन्। भण्डारीले रविलाई ठाडै चुनौती दिँदै कञ्चनपुरका पत्रकार भण्डारीले आगामी निर्वाचनमा सुदूरपश्चिमको कुनै पनि निर्वाचन क्षेत्रबाट चुनाव लड्न चुनौती दिएका छन्। महेन्द्रनगरबाट प्रकाशित हुने दैनिक मानसखण्डका सम्पादक समेत रहेका भण्डारीले फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। रवि लामिछानेले राजनीति गर्ने मुड बनाएछन्। Very good. देश बनाउनु छ भने राजनीति नै गर्नुपर्छ। लौ रविजी आउनुहोस्। आगामी निर्वाचनमा सुदूरपश्चिमको कुनै पनि निर्वाचन क्षेत्रबाट मसँग भिडेर हेर्नुहोस्। मङ्गलबार पत्रकार सम्मेलन आयोजन गरेर उनले राजनीतिको बारेमा आफ्नो प्रतिक्रिया दिएका थिए। पत्रकार सम्मेलनमा समर्थकहरूले देखाएको सदाशयताका लागि उनले धन्यवाद व्यक्त गरे। राजनीति ठिक नभई केही पनि ठिक हुँदैन भन्ने मलाई लाग्छ, तर आफू जुन क्षेत्रमा छ त्यहीबाट मुलुकका लागि धेरै उत्तरदायित्व छन् भन्ने कुरा पनि प्रमुख हो। त्यसैले आफू सञ्चारकर्मीका रूपमा पनि धेरै काम गर्न नसकिने उनले बताए। उनले अन्यायमा परेका, आवाज सुनाउन नपाएकाहरूको आवाज आफूले बोल्न चाहेको बताए। समर्थकले प्रधानमन्त्री बन्न उक्साइरहँदा रवि लामिछानेले आफू सञ्चार क्षेत्रबाट नै खबरदारी गर्ने बताए। उनले राजनीतिक लिडर कस्तो हुनुपर्छ भन्ने कुराको चेतना सर्वसाधारणलाई दिन चाहेको बताएका छन्। मैले आज जानेको चिज राजनीति होइन, म स्पष्ट पार्न चाहन्छु। सिक्नु पर्ला, म राजनीति जान्दिन। राजनीतिक दल इमान्दार भए पुग्छ। नागरिकको आधारभूत आवश्यकताका विषयमा राजनीतिक दलका नेता जसलाई भोट दिएर नेतृत्वमा पुगेकाहरूले त्यो उत्तरदायित्व बुझे सबै राजनीतिमा जानु नपर्ने उनको तर्क छ। उनले राजनीतिक बुझेर आफ्नै नेतालाई प्रश्न गर्ने हिम्मत राख्नुपर्ने बताए। आफ्नै नेतालाई खबरदारी गर्न नसक्ने, प्रश्न गर्न नसक्ने व्यक्तिले राजनीति नगरे हुन्छ भन्ने तर्क गरे।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.